लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका मेरा प्रिय दर्शकवृन्दहरूलाई सबैजनालाई म लामा सङ्घको तर्फबाट टसी दिले भन्दै म हजुरहरू समक्ष भोलिको योगफलहरूको भिडियो लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै भोलिको योगफललाई म सुरु पनि गर्न चाहन्छु है। र अब हामीले भोलिको यो योगफललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ परेको छ तपाईँको बिहिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अक्टोबर 3 तारिक, अनि नेपाली महिनाको चाहिँ तपाईँको असोज 17 गते, अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे ची पनि भनिन्छ है, अर्थात् एकादशी भनिन्छ। र भन्दै अब हामीले भोलिको योगको फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको लुङ्गी ठेपा पर्न गएको रहेछ। लुङ्गी भन्नाले चाहिँ, लुङ भन्नाले चाहिँ तपाईँको हावा है अथवा वायु, अनि वायु अनि वायु दुई भनिन्छ है। लुङ्गी भनेको चाहिँ वायु दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ तपाईँको सम्पदा योग भनेर पनि भनिन्छ है। र अब यो लुङ्गी ठेपा सम्पदा योगमा चाहिँ तपाईँको के कस्तो कार्यहरू गर्न चाहिँ हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यस योग पारेर हजुरहरूले कुनै पनि कार्यहरू थाल्नु भएको छ भने चाहिँ एकदमै छिटो अनि छरितो प्रकारले चाहिँ अनि सम्पन्न हुन्छ भनेर बताइन्छ है। चिताएको कुराहरू पनि पुरा हुन्छ है। अनि अब यस योग पारेर कुनै पनि लामो छोटो यात्राहरू गर्ने भए पनि धेरै राम्रो हुन्छ है। अब विदेशहरू यात्राहरू पनि गर्नुभयो है। अनि कुनै पनि कार्य वा इच्छा शक्तिहरू बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई पनि मिलाउनुको निम्ति पनि धेरै राम्रो योग मानिन्छ यो है। र भन्दै भोलिको यो योग चाहिँ अब राम्रो छ है। अनि अर्को चाहिँ तपाईँको फादेन पर्न गएको रहेछ है। अब फादेन भन्नाले चाहिँ लुङदरहरू ध्वजाहरू लाउन नहुने दिन परेको रहेछ है। अनि अब यो लुङदरहरू फादेनमा चाहिँ हामीले किन लाउँदैनौँ भन्दाखेरि चाहिँ फादेन परेको दिनमा चाहिँ लुङदरहरू ध्वजाहरू नलाउने दिन हो है। त्यसै कारणले गर्दाखेरि अब हामीले कुनै पनि लुङदरहरू ध्वजाहरू उठाउनु छ भने चाहिँ अनि यो फादेनलाई हेर्नु पर्दछ है। अनि फादेन परेको छ भने चाहिँ अनि उठाउनु हुँदैन है। अनि उठायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लुङदरहरू उठायो भने है, लुङताहरू लगायो भने के हुन्छ भन्दाखेरि चाहिँ अनि यसको चाहिँ ठिक विपरीत हुन्छ भनेर बताइन्छ है। त्यसै कारणले गर्दाखेरि अनि यो फादेन परेको बेलामा लुङदरहरू ध्वजा लगाइँदैन है, अनि लाउन हुँदैन भनेर भनिन्छ है। के हुन्छ भन्दाखेरि चाहिँ अब जति पनि हामीले यो लुङदरहरू फादेनमा लगाएको छ भने चाहिँ हामीले चाहिँ कुनै पनि अब कार्य है, कुनै पनि अब दश ग्रहहरूको निम्ति भयो होइन, आयु वृद्धिको निम्ति भयो, अनि विजय भएको एउटा चिन्ह हो भनेर बताइन्छ नि त है। त्यो कुनै पनि रोग कष्टहरूबाट विजय प्राप्ति गर्ने होइन। त्यसै कारणले गर्दाखेरि अब यो लुङदरहरू फादेनमा लाउनाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको ठिक विपरीत हुन्छ भनेर बताइन्छ है। अनि त्यसै कारणले गर्दाखेरि हामीले यो लुङदरहरू लाउने गर्दैनौँ अनि फादेनमा लुङदरहरू ध्वजाहरू लाउन हुँदैन पनि है। अनि हजुरहरूले पनि यो याद गर्नुहोस् होला कि कुनै दिन अब फादेनहरू परेको छ भने चाहिँ अनि ध्वजाहरू लुङदरहरू नलाउनुहोस् होला है। र यो चाहिँ अब भोलिको दिनमा चाहिँ यो फादेन पर्न गएको छ है। र अर्को चाहिँ अब तपाईँको भोलिको अब नम्गोलाई हेर्नु पर्दाखेरि भोलिको नम्गो च्यु हुन्छ भनेर हामी सबैलाई थाहा भइसकेको, प्राय थाहा भइसकेका छौँ है। र अब यो नम्गो च्यु मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ है। अब यस ढोन पर्दाखेरि चाहिँ पाहुनापातहरू जान हुँदैन है। त्यसै कारणले गर्दाखेरि अब यो हजुरहरू भोलिको दिनमा पाहुनापातहरू जान नमिल्ने रहेछ। यो ढोन पर्दाखेरि चाहिँ नम्गो ढोन परेको दिनमा चाहिँ अनि पाहुनापातहरू चाहिँ जान मिल्दैन। अनि अब अर्को चाहिँ तपाईँको यो लासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि लासा भनेर अनि कुनै पनि राम्रो कार्यहरू गर्ने बार भयो, सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो है।
अनि सेसा भनेर अनि कुनै कुनै पनि कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा लासा, सोक्सा, सेसा मध्ये भोलिको कुन कुन ल्होहरूको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको चाहिँ बाघ वर्ग र खरायो वर्गको चाहिँ तपाईँको लासा पर्न गएको रहेछ है, ताग्लो अनि हेलोको चाहिँ है। अनि बाँदर वर्ग र चरा वर्गको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ, टेलो अनि झ्यालोको। अनि अर्को चाहिँ तपाईँको गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग अनि कुकुर वर्गको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ है। अब यो लाङ्लो, डुक्लो, लुक्लो अनि खिलोको चाहिँ है सेसा पर्न गएको रहेछ। अनि हजुरहरूले आफ्नो अब यो लासा, सोक्सा, सेसाहरूलाई हेर्नु भएर अनि कुन कुन लोको के के परेको छ अनि यो लासा, सोक्सा, सेसालाई हेरेर हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ है। र भन्दा अब भोलिको यो पाहुना जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको बिहिबारको चाहिँ यो पाहुना जाने दिशा चाहिँ पश्चिम दिशा परेको रहेछ है। तर भए तापनि अब यो चाहिँ अब हामीले बारबाट हेरेका हौँ है। अनि बारबाट चाहिँ तपाईँको नुप्छोक भनिन्छ है, अनि पश्चिम दिशा भनेर बताएको छ। भए तापनि भोलिको नामगो चाहिँ तपाईँको ढोन परेको छ। अनि त्यसै कारणले गर्दाखेरि भोलिको दिनमा पाहुनापात जान चाहिँ हुँदैन है। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ हुँदैन भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेची एकादशीमा चाहिँ कपालहरू काट्नु हुँदैन रहेछ है, र कपाल काट्ने दिन राम्रो छैन रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ छोटो आयु हुन्छ भनेर बताइन्छ है। र अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब भोलिको यो योगको फल पनि एकदमै राम्रो छ है। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको योगमा कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्नु पर्दाखेरि भोलिको समय, शुभ समय चाहिँ कति बजेको राम्रो छ भनेर हेर्नु पर्दाखेरि चाहिँ भोलिको समय चाहिँ बिहानको 5 बजे राम्रो रहेछ, अनि दिनमा तपाईँको 12 बजे राम्रो रहेछ है। अनि बेलुकाको तपाईँको 5 बजेको राम्रो रहेछ, अनि मध्य बेलुका तपाईँको 12 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। अनि र भन्दै अब यो भोलिको योगफलहरू यति नै छ। आजलाई म यो योगफलको भिडियोहरू यहीँ नै समाप्त गर्न पनि चाहन्छु र फेरि म अर्को भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु है भन्दै, अनि जतिजनाले पनि हजुरहरूले मेरो यो च्यानललाई, भिडियोलाई हेरिरहनु भएको छ, अनि मेरो हजुरहरू जतिजनाले पनि यो मेरो भिडियोलाई हेरिरहनु भएको छ, अनि नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेरिरहनु भएको छ, लाइकहरू गरिदिनुहोस् होला है। अन्य सबैजनाले योग फलको बारेमा जान्न सकोस् भन्ने हेतुले है, समयहरू अनि हरेक कुरा सबै जान्न सकोस् भन्ने हेतुले सेयरहरू पनि गरिदिनुहोस् होला है। अनि हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा अनि ल्हो, खम, इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्टमा उत्तर दिने प्रयास गर्नेछु र भन्दै आजलाई चाहिँ म यहीँ नै राख्न चाहन्छु अनि हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजी छे,